कोशेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
कस्तो कडा क्वेसन गरिरहेको छ, ओहो।
तपाईँको सो देखियो कि कोशेढुङ्गाको फिल्म हेर्दाखेरि?
सो होइन के दाइ, फिल्म हो। के हो सो?
ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छौँ पनि भन्नुभएको थियो।
पैसाको कुराले चाहिँ कतिको क्लास आउँछ त्यो चाहिँ अलिकति मलाई बुझ्नु मन लागेको।
कोशेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो।
सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने।
फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी।
पूर्णबहादुरको सारङ्गीमा हराएकी अञ्जना बराइली कोशेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
कस्तो कडा क्वेसन गरिरहेको छ, ओहो। होइन, यस्तो छ, हराउने भेटिने जीवनमा भइराख्ने कुरा हो होइन। उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला, त्यसपछि पनि सिनेमामा भेटिन पनि सक्छ, फेरि फर्किन पनि सक्छ। त्यो तपाईँको गेस्टलाई मैले एकदम स्वागत गरेँ, तर त्यस्तो ठ्याक्कै भन्नु मिल्दैन सर, ठ्याक्कै भन्नु मिल्दैन। अब यो चाहिँ एउटा अर्को कुरा के हो भन्दा मलाई धेरै आरोप के आएको थियो भन्दा यो पुरुष प्रधान भयो, पूर्णबहादुरको सारङ्गी पुरुष प्रधान भयो, महिलालाई बिच बाटोमा अलपत्र पार्यो भन्ने मलाई आरोप पनि आएको थियो। अनि मैले चाहिँ पूर्णबहादुर भनेका पुरुष मात्रै हुँदैनन्, कतिपय परिस्थितिमा महिला पनि हुन्छन् जसले होइन आफ्नो घर, परिवार, सोसाइटी, देशको लागि कसैले यदि त्याग तपस्या बलिदान गर्न सक्छ भने त्यो पूर्णबहादुर हो मेरो नजरमा भनेको थिएँ होइन। त्यो चाहिँ मेरो कुरा हो, अरू केही होइन। सुरक्षा पन्तजी आफैमा एउटा प्रमुख राम्रो भूमिका हुनुहुन्छ नै, तर थुप्रै कलाकार हुनुहुन्छ जसले कोशेढुङ्गालाई चाहिँ कोशेढुङ्गा बनाउनमा मलाई सपोर्ट गर्नुभएको छ। उहाँ त हो नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ सुरक्षाजीले।
सुरक्षा दिदी, एकचोटि तपाईँको सो देखियो कि कोशेढुङ्गाको फिल्म हेर्दाखेरि?
सो होइन के दाइ, फिल्म हो। के हो सो?
होइन, तपाईँ मात्रै देखिनु भयो कि?
अब यस्तो नि त, कुनै पनि सिनेमामा एउटा प्रोट्यागनिस्ट त हुन्छ नै, प्रोट्यागनिस्ट बिना फिल्म त हुँदैन, एउटा लिड गर्ने मान्छे त हुन्छ क्यारेक्टर। सो त्यो कथालाई चाहिँ तान्दै तान्दै लाने एउटा प्रमुख पात्र चाहिँ हो। तर यो फिल्म चाहिँ म नारी प्रधान फिल्म पनि भन्न चाहन्न र यो फिल्म चाहिँ सुरक्षाको सो मात्रै पनि भन्न चाहन्न, किनभने यसमा खास मन्जिलजी र सुरक्षाजीको सम्बन्ध चाहिँ मेन पात्र हो र त्यो सम्बन्ध कसरी सुरुवात हुन्छ, बिचमा के हुन्छ, कसरी कहाँ पुग्छ भन्ने एउटा जर्नीको चाहिँ कथा हो।
ओके, अघि तपाईँले भनिराख्दाखेरि ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छौँ पनि भन्नुभएको थियो। त्यो झगडा चाहिँ के भएर भएको रहेछ बुझ्न चाहेँ मैले।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ यस्तो झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त पर्नु, सुटिङमा त ऋचा दिदी र म त टिम अप हो, हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडा यस्तो भइरहेको हुन्छ।
तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्लास आउँछ त्यो चाहिँ अलिकति मलाई बुझ्नु मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। टिमवर्क, एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले घरमा आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिमवर्कको रूपमा काम गर्छन् जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिमवर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेको छैन त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोशेढुङ्गा तपाईँको लागि चाहिँ कोशेढुङ्गा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनाउन एकचोटि।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ, त्यो साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोशेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो र सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोशेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोशेढुङ्गामा र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोशेढुङ्गा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त्यो कन्फिडेन्स चाहिँ आइरहेको छ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ नि। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु। खै निशाजी कहाँ जानुभयो प्रश्न सोधेर?
व्यवस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, जारी दुई पनि म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन।
किनभने प्रमोसनमा
अहिले कोशेढुङ्गा लाग्दैछ, कोशेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ। दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोशेढुङ्गाको प्रोट्यागनिस्ट सुरक्षा पन्त हो, त्यसैले सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग नीतिसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो अब नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरि पनि रहेको हुन्छ धेरै कुराको लागि।
सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
कङ्ग्रेचुलेसन्स मोहरको लागि। यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेँ र एकदम राम्रो लाग्यो र congratulations र मोहर एकदम राम्रोसँग चलिरहेको छ।
thank you Utsav, thank you so much.
र कोशेढुङ्गाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो यो, कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भन्नु, त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोशेढुङ्गाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले, तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आरएनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिन सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।